यहाँहरू सबैलाई हार्दिक नमस्कार। म दीपक ओली। आज म तपाईहरुलाई एसईई 2077 सालको रिजल्ट आइसकेको छ र विद्यार्थी भाइबहिनीहरू सबैजना उत्तीर्ण भइसक्नु भएको छ। यहाँहरूले रिजल्ट कसरी हेर्ने भनेर अन्यल हुनुहुन्छ भने रिजल्ट हेर्न सिकाउने छु र दोस्रो नेपाल टेलिकमले एसईई दिएका विद्यार्थीहरूका लागि विभिन्न अफरहरू ल्याएको छ, त्यो अफरहरू कसरी चाहिँ प्रयोग गर्ने भन्ने विषयमा यहाँहरूलाई जानकारी गराउन गइरहेको छु। सर्वप्रथम त यहाँहरूले नेपाल टेलिकमले दिएका सुविधाहरू हेर्नको लागि कसरी जाने भन्ने विषयमा जानकारी गराउन चाहन्छु। त्यसको लागि यहाँहरूले नेपाल टेलिकमको वेबसाइटमा जानुपर्ने हुन्छ। त्यसको लागि के के गर्ने र के के सुविधाहरू दिएको छ भनेर म केही जानकारी गराउँछु। त्यसपछि म प्र्याक्टिकल्ली गरेर चाहिँ यहाँहरूलाई देखाउन चाहन्छु। यहाँहरूलाई हार्दिक स्वागत छ। म दीपक ओली, श्री बलेफी माध्यमिक विद्यालय, बलेफी गाउँपालिका 5, सिन्धुपाल्चोकको तर्फबाट यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। अब मैले यहाँ एसईई प्याकेज अथवा नेपाल टेलिकम एसईई स्टुडेन्ट्स अफर 2077 भनेको के हो भन्ने विषयमा जानकारी गराउन गइरहेको छु र यो के के छ यसभित्र भन्ने विषयमा जानकारी गराउन चाहन्छु। यो अफर प्राप्त गर्न के के गर्नुपर्दछ भन्दा यो एसईई स्टुडेन्ट्स अफर अन्तर्गतका सुविधा लिनको लागि नेपाल टेलिकमको नमस्ते प्रिपेड सिम कार्ड लिनुपर्छ र उक्त मोबाइलबाट *1600# डायल गरी त्यहाँबाट प्राप्त निर्देशन बमोजिम विद्यार्थीले आफ्नो सिम्बल नम्बर र जन्ममिति डायल गरी आफ्नो नम्बर एसईई स्टुडेन्ट्स अफरको लागि रजिस्टर गर्नुपर्छ। एकजना विद्यार्थीले आफ्नो एउटा नम्बर मात्र रजिस्टर गर्न सक्नुहुनेछ। यो चाहिँ यहाँहरूले अगाडि आफूसँग भएको नम्बरलाई पनि एक्टिभेट गर्न सक्नुहुनेछ अथवा नयाँ नम्बर लिन सक्नुहुनेछ। नयाँ नम्बर लिनको लागि यहाँहरूले नेपाल टेलिकमको नजिकै रहेको कार्यालयबाट निःशुल्क प्राप्त गर्न सक्नुहुनेछ। र यदि तपाईसँग पुरानो मोबाइल छ अथवा अघिल्लो सालतिर पनि प्रयोग गर्नुभएको छ भने त्यसैमा पनि यहाँहरूले एक्टिभेट गर्न सक्नुहुनेछ। यसको लागि चाहिँ यहाँहरूले एकपटक एउटा सिम प्रयोग गरिसकेपछि अर्को सिममा रजिस्टर गर्न सक्नुहुने छैन। त्यसरी यस अफरभित्र के कस्ता सुविधाहरू रहेका छन् भन्दा यस अफरभित्र विद्यार्थीहरूलाई निःशुल्क सिम कार्ड उपलब्ध गराउने साथै एक महिनासम्म हरेक दिन गिफ्ट, एक वर्षसम्म हरेक रिचार्जमा बोनस र ई शिक्षा प्याकेज उपलब्ध हुन्छ। यो चाहिँ नयाँ सेटको नयाँ सिमको लागि, नयाँ सिम कार्डको लागि चाहिँ एक वर्षसम्म ई शिक्षा प्याकेज पनि उपलब्ध हुन्छ। निःशुल्क सिम कार्ड अन्तर्गत विद्यार्थीलाई रु 90 पर्ने नमस्ते प्रिपेड सिम कार्ड निःशुल्क उपलब्ध हुन्छ। नेपाल टेलिकमबाट चाहिँ यो 90 रुपियाँ पर्ने सिम निःशुल्क रूपमा चाहिँ विद्यार्थीहरूले प्राप्त गर्न सक्नुहुन्छ। यस्तो सिम कार्डमा रु 10 मेन ब्यालेन्स, 60 MB data, 40 minute call तथा 20 मिनट एसएमएस सेवा समावेश भएको हुन्छ। यो चाहिँ नयाँ लिँदाखेरि हरेक दिन गिफ्ट अन्तर्गत विद्यार्थीलाई एक महिनासम्म हरेक दिन 100 MB data, 10 minute call तथा 5वटा एसएमएस निःशुल्क उपलब्ध हुन्छ। यो चाहिँ विद्यार्थीहरूले यहाँले एसएलसी एसईई दिएका विद्यार्थी भाइबहिनीहरूका लागि हरेक दिन चाहिँ यहाँले एक महिनासम्म के के गर्न सक्नुहुन्छ त 100 MB data निःशुल्क प्राप्त गर्न सक्नुहुन्छ, 10 मिनटसम्म कल प्राप्त गर्न सक्नुहुन्छ र 5 वटा एसएमएस निःशुल्क उपलब्ध छ। यो सेवामा यहाँहरूले नयाँ सिम लिनुभयो भने यी माथिका सुविधाहरू पनि छन् र पुरानो सिम लिनुभएको छ भने पुरानो सिममा चाहिँ यी तलका सुविधाहरू प्राप्त गर्न सक्नुहुन्छ। हरेक रिचार्जमा बोनस अन्तर्गत एक वर्षभित्र गरिने रु 50 वा सोभन्दा बढीको हरेक रिचार्जमा 0.5 GB data, 50 minute call तथा 50वटा एसएमएस निःशुल्क प्राप्त गर्न सक्नुहुनेछ। यो चाहिँ नयाँ सिमको लागि यहाँले यो सुविधा प्राप्त गर्न सक्नुहुनेछ। त्यस्तै गरेर ई शिक्षा प्याकेज अन्तर्गत अनलाइन पठन पाठनका लागि शिक्षक विद्यार्थीका लागि नेपाल टेलिकमले उपलब्ध गराएको सहुलियत दरको प्याकेज हो। एसईई स्टुडेन्ट्स अफर 2077मा रजिस्टर गरेका सबै विद्यार्थीहरूले *1441# डायल गरी आफूले रोजेको ई शिक्षा प्याकेज खरिद गर्न सक्नुहुन्छ। यस योजना अन्तर्गत प्राप्त हुने सबै कल मिनेट तथा एसएमएस नेपाल टेलिकमको नेटवर्कभित्र कल एसएमएस गर्नका लागि उपयोग गर्न सकिन्छ। यहाँहरूले यो ई शिक्षा प्याकेजमा पनि यहाँले यो *1441# डायल गरेर चाहिँ विभिन्न जानकारी लिन सक्नुहुन्छ र यहाँबाट यहाँले विभिन्न सुविधाहरू प्राप्त गर्न सक्नुहुनेछ। निःशुल्क सिम कार्ड कहाँबाट प्राप्त गर्न सकिन्छ भन्ने छ। विद्यार्थीहरूले नजिकको नेपाल टेलिकमको कार्यालयमा गई निःशुल्क नमस्ते प्रिपेडका सिम कार्ड प्राप्त गर्न सक्नुहुन्छ। यहाँहरूले नेपाल टेलिकमको नजिकै रहेको कार्यालयमा सम्पर्क गरेर निःशुल्क रूपमा चाहिँ यहाँहरूले यो सिम कार्ड प्राप्त गर्न सक्नुहुन्छ। यसको लागि यहाँहरूलाई एसएलसीको प्रवेशपत्रको फोटोकपी अथवा यहाँहरूको सिम्बल नम्बर अथवा यहाँहरूले अहिले पास गरेको एसईईको मार्कसिट यहाँहरूले मार्क्स लेजर चाहिँ प्रिन्ट डाउनलोड गरेर अथवा प्रिन्ट गर्न सक्नुहुन्छ। त्यो पनि मैले गरेर देखाउने छु कसरी डाउनलोड गर्ने। यहाँहरूले एसईईको मार्कसिट नआइन्जेलसम्म यहाँहरूले यो पनि प्रयोग गर्न सक्नुहुन्छ। यो कसरी गर्ने भनेर यहाँ जानकारी गराउनेछु। यसको लागि विद्यार्थीले आवेदन फारम भरी आफ्नो एसईई प्रवेशपत्रको प्रतिलिपि, एक प्रति पासपोर्ट साइजको फोटो र नागरिकताको प्रतिलिपि बुझाउनु पर्दछ। विद्यार्थीको नागरिकता नबनेको भएमा सोको सट्टा अभिभावकको नागरिकताको प्रतिलिपि बुझाउन सकिन्छ। यी यस्ता कुराहरू चाहिँ यहाँहरूले बुझाउन सक्नुहुनेछ। यस पछाडि विद्यार्थीको अफरको लागि सिम कार्ड लिन नेपाल टेलिकमको कार्यालयमै जानुपर्ने हो भन्ने छ। नेपाल टेलिकमको कार्यालयबाट विद्यार्थीहरूका लागि नमस्ते प्रिपेड सिम कार्ड निशुल्क उपलब्ध हुन्छ, तर टेलिकमले को कार्यालयमा जान नसक्ने विद्यार्थीहरूले नजिकको सिम कार्ड विक्रेताबाटै रु 90 मा नमस्ते प्रिपेड सिम कार्ड खरिद गर्न सक्नुहुन्छ। विद्यार्थीहरूले आफ्नो सुविधा अनुसार नेपाल टेलिकमको कार्यालयबाट वा नजिकको सिम कार्ड विक्रेताबाट लिनुभएको सिम कार्डबाट *1600# डायल गरी त्यहाँ उपलब्ध हुने निर्देशन बमोजिम आफ्नो सिम्बल नम्बर र जन्ममिति डायल गरी आफ्नो नम्बर एसी स्टुडेन्ट अफरको लागि रजिस्टर गरी एसी स्टुडेन्ट्स अफरको सुविधा प्राप्त गर्न सक्नुहुनेछ। यो चाहिँ यहाँहरूले यो सुविधा प्राप्त गर्न सक्नुहुन्छ। एसी स्टुडेन्ट अफर 2077 कहिलेदेखि लागू हुन्छ र कहिलेसम्म कायम रहन्छ भन्ने छ। यो अफर 2076 सालको एसी परीक्षाको नतिजा प्रकाशित भएको मितिदेखि लागू भई 90 दिनसम्म कायम रहनेछ, तर नेपाल टेलिकमले आवश्यक ठानेमा यस अफरलाई बिचमै स्थगित गर्न, रद्द गर्न वा यस अफरको अवधि थप गर्न सक्नेछ। यो चाहिँ यहाँहरूले थाहा पाइहाल्नुभयो। 2076 सालको एसी परीक्षाको नतिजा प्रकाशित भएको, सरी 2076 भनेछ, 2077 सालको एसी नतिजा प्रकाशित भएको मितिदेखि 90 दिनसम्म कायम रहनेछ र थप गर्न पनि सक्नेछ। लिङ्क उपलब्ध गराउनेछु, त्यो लिङ्कमा गएर यहाँहरूले सिधै चाहिँ आफ्नो प्रक्रियाहरू पुरा गर्न सक्नुहुनेछ। के के गर्ने भन्ने विषयमा यहाँहरूलाई जानकारी गराउनेछु, यहाँहरूले त्यो पनि काम गर्न सक्नुहुनेछ। त्यस बक्समा गएर गुगल सर्च बक्समा गएर चाहिँ यहाँ गएर तपाईँहरूले नेपाल टेलिकम भनेर सर्च गर्न सक्नुहुनेछ। यसरी सर्च गरिसकेपछि नेपाल टेलिकमको यो पाठशाला सियुजी भन्ने ठाउँमा गएर थप जानकारीमा जान सक्नुहुनेछ। तपाईँहरूले यो समस्या छ, यहाँहरूलाई म लिङ्क राखिदिनेछु। म चाहिँ यो डिस्क्रिप्सन बारमा तल तपाईँहरूले भिडियो हेरिसकेपछि भिडियोको मुनिपट्टि यो डिस्क्रिप्सनमा यो राखिएको हुन्छ, यो मैले एउटा लिङ्क राखिदिनेछु। त्यो लिङ्कलाई सिधै चाहिँ यहाँहरूले लिङ्कमा गएर यसको बारेमा जानकारी लिन सक्नुहुनेछ। अब यहाँहरूले हेर्न सक्नुहुन्छ एसी प्याकेज भनेको नेपाल टेलिकम एसी स्टुडेन्ट्स अफर भनेको के हो, यहाँ सबै सुविधाहरू के के हुन्छ, कसरी गर्ने भनेर चाहिँ यहाँ विभिन्न कुराहरू दिएको छ। सिम कार्ड निःशुल्क प्राप्त गर्नको लागि रु 90 पर्ने चाहिँ यो फ्रीमा पाइन्छ। 60 MB data, 40 minute call तथा 20वटा एसएमएस निःशुल्क हुन्छ। रु 10 मेन ब्यालेन्स, यो चाहिँ अब नयाँ सिम कार्ड लिँदाखेरि यो प्राप्त हुन्छ। हरेक दिन गिफ्ट प्राप्त गर्नुहुन्छ। हरेक दिनमा चाहिँ 100 MB data, 10 minute call तथा 5वटा एसएमएस निःशुल्क उपलब्ध गर्न सक्नुहुन्छ एक महिनासम्मको लागि। अनि रिचार्ज, हरेक रिचार्जमा बोनस प्राप्त गर्न सक्नुहुन्छ। यी शिक्षा प्याकेज अन्तर्गतको अनलाइन शिक्षण गर्नको लागि, पठन पाठन गर्नको लागि शिक्षक तथा विद्यार्थीहरूका लागि नेपाल टेलिकमले उपलब्ध गराउने सुविधाहरूको बारेमा जानकारी लिन सक्नुहुनेछ। त्यस्तै गरेर यहाँबाट एसएमएसहरू प्राप्त गर्न सक्नुहुन्छ। यो अफर कहिलेसम्म प्राप्त हुन्छ अथवा प्राप्त गर्न के के गर्नुपर्छ मैले अघि जानकारी गराइसकेको छु। यहाँहरूले एसी स्टुडेन्ट्स फेरि पनि हेर्नुहोला, यो एसी स्टुडेन्ट्स अफर अन्तर्गत सुविधा लिनको लागि नेपाल टेलिकमको प्रिपेड सिम कार्ड लिनुपर्छ र उक्त मोबाइलबाट *1600# डायल गरी त्यहाँ प्राप्त निर्देशन बमोजिम विद्यार्थीले आफ्नो सिम्बल नम्बर र जन्ममिति डायल गरी आफ्नो नम्बर एसी अफरमा रजिस्टर गर्न सक्नुहुनेछ। यो चाहिँ एकपटक एकजना विद्यार्थीले एउटा चाहिँ एकपटक मात्रै गर्न सक्नुहुन्छ। सिम कार्ड निःशुल्क प्राप्त हुन्छ। मैले यो पनि जानकारी गराएँ। यहाँ विभिन्न जानकारीहरू छन्, यहाँहरूले यो विस्तृत जानकारीहरू चाहिँ हेर्न सक्नुहुनेछ। र यो भिडियोको अन्त्यमा यहाँहरूलाई म यो लिङ्क राखिदिनेछु, यहाँहरूले यही लिङ्कबाट सिधै यो अफरहरूको बारेमा चाहिँ विस्तृत जानकारी लिन सक्नुहुनेछ। अनि अर्को छ, यहाँहरूले एसीको रिजल्ट हेर्नुभएको छैन, ग्रेड सिट हेर्नुभएको छैन भनेदेखि यो ग्रेड सिटमा जानुहोस्। यो ग्रेड सिटमा गएर यहाँहरूले आफ्नो सिम्बल नम्बर डायल गर्नुहोस्, आफूलाई दिएको सिम्बल नम्बरलाई डायल गर्नुहोस्। सिम्बल नम्बर डायल गरिसकेपछि यहाँहरूले सिम्बल नम्बर डायल गरिसकेपछि यतापट्टि जन्ममिति पनि राख्नुहोस्। जन्ममिति राखेर यसरी चाहिँ तपाईँहरूको यदि ग्रेड सिट हेर्नुभएको छैन, समस्या भएको छ भनेदेखि अनि सर्च गर्नुहोस्, यहाँ गएर सर्च गर्नुहोस्, तपाईँको प्रमाणपत्र अथवा तपाईँको ग्रेड सिट चाहिँ यसरी देखाउनेछ। तपाईँको ग्रेडसहित तपाईँको फाइनल जिपिए कति आएको छ, यो टोटल कुराहरू चाहिँ यहाँले हेर्न सक्नुहुन्छ। अनि यसलाई चाहिँ तपाईँहरूले यहाँ प्रिन्ट गर्न पनि सक्नुहुन्छ मोबाइलबाट अथवा चाहिँ हाम्रो ल्यापटपहरूबाट चाहिँ प्रिन्ट गरेर यसलाई चाहिँ यसरी प्रिन्ट गरेर अथवा सेभ गर्न सक्नुहुन्छ। सेभ गर्नुहोला। यो चाहिँ तपाईँले विभिन्न कामको लागि चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। तपाईँले मार्कसिट नआइन्जेलसम्मको लागि यो काम पनि गर्न सक्नुहुनेछ। र मैले अघि पनि भने म यो डिस्क्रिप्सनमा यो एसी प्याकेजको लिङ्क राखिदिनेछु। यहाँहरूले यो लिङ्कलाई हेरेर यस अन्तर्गत चाहिँ काम गर्न सक्नुहुनेछ। के के गर्ने भन्ने कुरा मैले अघि नै भने, 1600 *1600# डायल गरेर त्यसमा आफ्नो जन्ममिति र एसीको सिम्बल नम्बर राखेर यहाँहरूले चाहिँ त्यो एक्टिभेट गर्न सक्नुहुन्छ, यो अफर एक्टिभेट गर्न सक्नुहुनेछ। हवस् त, धन्यवाद। यहाँलाई यो सुझाव, यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो, पक्कै पनि जानकारीमूलक भयो होला भन्ने आशा र अपेक्षा राख्दै यहाँहरूको सुझाव, सल्लाह र प्रतिक्रियाको आशा र अपेक्षा राख्दै यहाँहरू माझबाट बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।